Welcome to Tilak Teaching. यो हाम्रो पार्ट वानमा हामीले पढेको भिडियो। यदि कसैले पार्ट वान हेर्नु भएको छैन भने सबैभन्दा अगाडि युट्युबमा गएर तिलक टिचिङ सर्च गर्नुहोस् र त्यहाँबाट हाम्रो क्रेब्स साइकलको लागि फर्मुला सँगसँगै स्टेप्सहरूको, केमिकलहरूको लागि पार्ट वान भिडियो हेरेर मात्रै अब पार्ट टू भिडियोमा हामी जम्प गरौँ। अब हामी पढ्छौँ क्रेब्स साइकल है। क्रेब्स साइकल भनेको एउटा साइन्टिस्ट क्रेबबाट आएको नाम हो र साइकल भन्ने बित्तिकै एउटा प्रोसेस जो चाहिँ रिपिट गरिरहन्छ है, एउटा सर्टेन इन्टरभल टाइमपछि रिपिट गरिरहन्छ। अगाडि हामीले पार्ट वानमा पढेको सबै अब हामीले फर्मुलाहरू र स्टेपहरूलाई हामी एक एक तरिकाले याद गर्छौँ है। सबैभन्दा अगाडि हाम्रो छ अक्ज्यालो एसिटिक एसिड, यसलाई हामी लेख्छौँ अक्ज्यालो एसिटिक एसिड। यो चाहिँ हाम्रो कति कार्बन हुन्छ? 4 कार्बनको हुन्छ। त्यसपछि अगाडि हामीले पढाएको थियौँ अक्ज्यालो एसिडपछि के आउँछ? Citric acid. So अब यसपछि आउँछ हाम्रो साइट्रिक एसिड। यस्तरी हामीले गराउन सक्छौँ। साइट्रिक एसिडपछि हाम्रो छ एकोनाइट्रिक एसिड, एकोनाइट्रिक एसिड। यसपट्टि छ हाम्रो आइसोसाइट्रेट, आइसोसाइट्रेट। यसपट्टि छ हाम्रो अक्ज्यालो सक्सिनिक एसिड, अक्ज्यालो सक्सिनिक एसिड। त्यसपछि हाम्रो छ अल्फा केटो ग्लुटारेट, अल्फा केटो ग्लुटारेट। यसपछि हाम्रो छ सक्सिनाइल कोइन्जाइम ए। के छ भनेपछि सक्सिनाइल कोइन्जाइम ए छ। यसपछि हाम्रो छ सक्सिनिक एसिड। यसपछि हाम्रो छ फुमारिक एसिड। यसपछि हाम्रो छ म्यालिक एसिड। त्यसपछि फेरि अक्ज्यालो एसिटिक एसिडमा जान्छ। भनेपछि एउटा एउटा साइकल कम्प्लिट भयो। यो हाम्रो केसको साइकल हो? क्रेब्स साइकल हो, क्रेब्स साइकल हो, भेरी इम्पोर्टेन्ट। अब अगाडि हामीले पार्ट वानमा पढाएको थियौँ केमिकल, सो हामीले लेख्यौँ। अब यो फर्मुलाबाट जान्छौँ। यो फर्मुलाको मिनिङ के हो? कन्डेन्सेसन भनेको, डिहाइड्रेसन भनेको के हो, रिहाइड्रेसन, अक्सिडेसन, डिकार्बोजाइलेसनको मिनिङहरू बुझ्छौँ। अगाडि छ सी, सी भनेको के हो? कन्डेन्सेसन। अगाडि लिङ्क रियाक्सन हुन्छ है। ग्लाइकोलाइसिसबाट जुन बनेको इन्ड प्रोडक्ट पाइरुबिक एसिड छ त, 2 मोलिक्युल्स अफ पाइरुबिक एसिड, यो भनेको हाम्रो 3 कार्बन हो। त्यो चाहिँ हाम्रो कोइन्जाइम एसँग रियाक्ट गर्छ र त्यसबाट एसिटाइल कोइन्जाइम ए बन्छ, जो भनेको हाम्रो 2 कार्बन मोलिक्युल हो। यो भनेको हाम्रो लिङ्क रियाक्सनमा हो। ग्लाइकोलाइसिस पछि डाइरेक्ट कहिले पनि क्रेब्स साइकल आउँदैन। ग्लाइकोलाइसिस पछि अगाडि हाम्रो एसिटाइल कोइन्जाइम ए बन्छ भनेको लिङ्क रियाक्सनमा जान्छ, त्यसपछि बल्ल हाम्रो के हुन्छ? क्रेब्स साइकलमा छिर्छ। अब यो एसिटाइल कोइन्जाइम के गर्छ? ट्याक्क पारामा योसँग रियाक्ट गर्छ र यहाँबाट कोइन्जाइम के हुन्छ? बाहिर निस्कन्छ र यहाँ वाटर पनि एड हुन्छ। यो प्रोसेसलाई भन्छौँ हामी कन्डेन्सेसन, जो हामीले अगाडि पढेको थियौँ। र यसपछि हाम्रो डिहाइड्रेसन। अब हामी के गर्छौँ? डिहाइड्रेसन। हामीलाई थाहा छ डिहाइड्रेसन भनेको के हो, किनकि डी भनेको हटाउनु, हाइड्रेसन भनेको पानी, भनेको पानीलाई फालिदियो, यहाँबाट पानीलाई फालिदियो। यो हाम्रो सेकेन्ड स्टेप भयो। अब तेर्सोमा भनेको छ रिहाइड्रेसन। यस रिहाइड्रेसन, यहाँ हामीले के रिहाइड्रेसन पढाएको छौँ नि, हो। रिहाइड्रेसन भनेको पुनः पानी ल्याउनु। के हुन्छ यहाँ? रिहाइड्रेसन, पुनः पानी आउँछ। त्यसपछि हामीले अक्सिडेसन पढेको छौँ। अब अक्सिडेसनमा के हुन्छ त? यहाँबाट एनएडी इन्टर गर्छ र यहाँबाट एनएडिएच2 बाहिर आउँछ। यदि कसैलाई एनएडी भनेको थाहा छैन भने एनएडिएच2 भनेको निकोटिन अमाइड एडिनोसाइन डाइफोस्फेट हाइड्रोजन हो। यो फर्मुलालाई हामी पछि पढ्नेछौँ। त्यसपछि हाम्रो प्रोसेस रहेको छ डिकार्बोजाइलेसन, भनेको यहाँबाट CO2 group के हुन्छ? बाहिर निस्कन्छ। त्यसपछि हाम्रो हुन्छ अक्सिडेटिभ डिकार्बोजाइलेसन, भनेको CO2 पनि बाहिर जान्छ, सँगसँगै के हुन्छ? एनएडीबाट एनएडिएच2 पनि बन्छ। यसपछि हाम्रो छ फोस्फोराइलेसन। फोस्फोराइलेसन भनेको के हो? फोस्फेट ग्रुप एड हुने हो। यहाँ के हुन्छ? यो जिडिपी छ त, गुआनिन डाइफोस्फेट, त्यो चाहिँ गुआनिन ट्राइफोस्फेटमा चेन्ज हुन्छ। गुआनिन भनेको अगाडि हामीले डिएनएमा पढेका छौँ, एडिनाइन, गुआनिन, त्यसपछि थाइसिन अनि युरासिल है, यी कुराहरू हामी डिएनएमा पढिसकेको छौँ। यसपछि हाम्रो प्रोसेस रहेको छ अक्सिडेसन। अक्सिडेसनमा के हुन्छ? यो केसमा यदि फुमारिक एसिडको अगाडिपट्टि छ भने यस एफएडीबाट के हुन्छ? एफएडिएच2 आउँछ। अर्को छ हाम्रो त्यसपछि अक्सिडेसन अब भइहाल्यो। त्यसपछि हाइड्रेसन भनेको यसमा के हुन्छ? पानी के हुन्छ? फेरि आएर रियाक्ट गर्छ, वाटर मोलिक्युल हुन्छ, इन्टर गर्छ। अर्को छ अक्सिडेसन।
अक्सिडेसनमा के हुन्छ भने चाहिँ एनएडीबाट एनएडिएच2 जान्छ। यदि कसैलाई एफएडिएच2 फुल फर्म थाहा छैन भने एफएडिएच2 भनेको फ्ल्याभिन एडेनोसाइन डाइफोस्फेट हाइड्रोजन हो। यसरी यो फेरि अक्जालो एसिटिक एसिड बन्छ र यो साइकल के हुन्छ? रिपिट गर्छ। अब हेरौँ हाम्रो के थियो, यो भनेको 4 कार्बन मोलिक्युल थियो, यो हाम्रो 2 कार्बन थियो। 4 प्लस 2 कति हुनुभयो? 6 कार्बन। साइट्रिक एसिड कति कार्बन रहेछ? 6 कार्बन। अब यो 6 कार्बन तल पनि 6 नै हुने भयो, किनकि यहाँ कार्बन लोज भएको छैन। तल पनि 6 कार्बन, यहाँ पनि 6 कार्बन छ। तर यहाँनिर गएर यो CO2 group के बाहिर निस्किरहेको छ। यदि CO2 group बाहिर गएको छ भने त यहाँ 6वटा कार्बनमा एउटा कार्बन बाहिर निस्क्यो भनेपछि अब यो 5 कार्बन हुने भयो। यहाँबाट अर्को कार्बन निस्क्यो भनेपछि यो 4 कार्बन, यो पनि 4 कार्बन, यो पनि 4 कार्बन, यो पनि 4 कार्बन र फेरि यो अक्जालो एसिटिक एसिड 4 कार्बन बन्छ। यसरी यो हाम्रो क्रेब साइकल के हुन्छ? रिपिट गर्छ। र यसपछि क्रेब साइकल पछि अर्को स्टेप भनेको हाम्रो इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम हो। अब यति नै हो आजको भिडियोमा। र कस्तो लाग्यो क्रेब साइकल, सुझाव सपोर्टहरू दिनुहोला, कमेन्ट गर्नुहोला। र यसपछि हामी आउने दिनहरूमा टाइफाइड र डिजिज र ग्लाइकोलाइसिस र डिएनए रेप्लिकेसन भनेको जेनेटिक्सका लङ क्वेसनहरू पनि फिक्स फिक्स क्वेसन के गर्छौँ हामी स्टडी गर्नेछौँ। तबसम्म लागि bye bye. Keep watching Tilak Teaching. Thank you.